तर हामी सक्दो समय आउनु र स्कुटीले पनि साथ दिएन, स्कुटी बाटोमा बिग्रेर साथ नदिएर मात्रै हो। हिजो हामी माझ गोपाल पराजुली सर जो नार्कमा कति वर्ष काम गरे, यति अनुभव बटुलेर, अनुभव पढेर पनि नभएर कि आफै गरे, लर्निङ बाई डुइङ गरेर सिकेर, सायद अरू सरहरूले धेरै जसो सरहरूले पावर पोइन्ट ल्याउँदा राम्रै ल्याउँथ्यो, तर चाहिँ कता कता हुन्थ्यो भने उहाँहरूले गरे। सरले स्वयं आफूले गरेको पावर पोइन्ट ल्याउनु भएको थियो। उहाँले आफूले गरेका कुराहरू र आफूले भोगेका कुराहरू हामी माझ उहाँ सरको लागि त हामी केही पनि छैन, हामी भर्खरै छौँ। सर त्यति राम्रो राम्रा कुराहरू देखाउनु भयो, भविष्य कसरी गर्ने के होइन, सरसँग मेरो नजिक पनि भयो, सायद सरसँग अरू कुरा भयो भने धेरै राम्रो कुरा सिक्न पाइयो। र हिजो हामीले चाहिँ गोब्रे च्याउको सरले हिजो हामीलाई गोब्रे च्याउको रूपमा सैद्धान्तिक कुराहरू एकदम राम्रोसँग सिकाउन कसरी गर्ने के गर्ने।
छौँ। नौ दिनको सुरुवातसँगै हिजो आठौँ दिनको दैनिक प्रतिवेदन प्रस्तुतिकरण गर्न अनुमति दिनुभएकोमा कन्डे च्याउ समूहलाई विशेष धन्यवाद दिँदै गोब्रे च्याउ समूहको प्रतिनिधित्व गर्दै म गिरिधर ओलीले प्रतिवेदन यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु है। अनि हिजो हामी सबैजना ठिक 10 बजे तालिम हलमा प्रवेश गरे पश्चात डड्डर समूहले प्रतिवेदन र डड्डर समूहले मूल्याङ्कन पेश गर्नुभएको थियो। किनभने त्यो मैले सुन्न पाएको थिएन, कुन समूहले प्रस्तुत गर्यो भन्ने कुरा मलाई थाहा छैन, त्यो भएर मैले डड्डर समूह भने होइन, म बाहिर अरू कामै गएको थिएँ है।
अघिल्लो दिन त हुनुहुन्थ्यो नि, अघिल्लो दिन त हुनुहुन्थ्यो नि।
हजुर, अघिल्लो दिनको थाहा भएन मलाई। हिजो बुधबारका कक्षाहरू सहजीकरण हाम्रो गोपाल पराजुली सरबाट गरिएको थियो, जसमा हामीले गोब्रे च्याउ जानकारी प्राप्त गर्ने अवसर मिलेको थियो। त्यसै क्रममा सबैभन्दा पहिला गोब्रे च्याउ खेती गर्दा आवश्यक पर्ने कम्पोस्ट मल कसरी तयार गर्ने अनि कति पटक पल्टाउने, के के को मिक्सरबाट तयार गर्ने र कति दिनमा गुणस्तरीय मल तयार हुन्छ भन्ने लगायतका कुराहरू छलफल गरिएको थियो। भने त्यसै गरी मनोरञ्जन तर्फबाट हामीले देउडा
बिदाई भन्नाले फेरि भेटौँला भनिएको हो नि।
अब मैले चाहिँ भन्नुपर्दा यहाँहरूसँग पनि मैले धेरै सिक्ने मौका पनि पाएँ र यहाँहरू जुन धैर्यताका साथ फुल्ली पार्टिसिपेट भएर क्वेसनहरू पनि राखेर गरिदिनु भएकोलाई नै म सबभन्दा राम्रो मान्दथेँ र राम्रो भएको मैले त्यसैलाई नै मान्दछु।
होइन आजलाई बिदा।
र अबका दिनहरूमा यहाँहरूलाई कुनै ठाउँमा च्याउ सम्बन्धी सबैजना सबै क्षेत्रमा सबै बेला दक्ष भइन्छ भन्ने छैन, किनभने त्यो ठाउँको इन्भाइरोमेन्ट रेफरेन्स मेटेरियलहरू त्यति सबै ठाउँमा हुँदैन। तर मैले केन्द्रमा नै बसेर सिकेको, विदेशतिर गएर पनि सिकेको नलेज फर्स्ट प्रायोरिटी चाहिँ मैले च्याउलाई नै दिन्छु। बिउ बिजनको ल्याबको साथसाथै च्याउको उत्पादन सम्बन्धी, त्यसपछि मैले रोगहरू पनि सम्बन्धी पनि यहाँहरूलाई कुनै बेला केही समस्या आयो भने गर्दछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनः हाम्रो सुनिल सर साथसाथै इन्डस्ट्रियल इन्टोमोलोजी डेभलपमेन्ट सेन्टरलाई धेरै धेरै धन्यवाद टक्राउँदै म बिदा माग्दछु।